كل نفس ذائقة الموت، كل نفس ذائقة الموت، ثم إلينا ترجعون.
الحمد لله رب العالمين، والصلاة والسلام على أشرف الأنبياء والمرسلين نبينا محمد وعلى آله وصحبه أجمعين। आदरणीय दर्शकवृन्द, नेपाली दाजुभाइ तथा दिदी बहिनीहरू, आजको यस रिकर्डेड भिडियोमा म तपाईहरूको हार्दिक स्वागत गर्दछु र केही महत्त्वपूर्ण कुराहरू लिएर तपाई समक्ष उपस्थित भएको छु। अल्लाह रब्बुल आलमीनले हामीहरूलाई जन्म दिएको, हामीहरू यो संसारमा जीवन व्यतीत गरिरहेको छौँ र एक दिन हामीहरू यो जीवन र यो संसारलाई छाडेर जानेछौँ। परलोकको दिन आउनेछ, यो संसार नष्ट भइहाल्छ, यो संसारको समाप्ति हुनेछ, यसमा कुनै सन्देह छैन। हामीहरू जुनसुकै कार्य गरिरहेको छौँ, राम्रो र नराम्रो कार्य सबैको प्रतिफल हामीहरू पाउनेछौँ। अल्लाह रब्बुल आलमीन हाम्रो सबै कार्यलाई लेखिरहेको छ। हाम्रो लेखाजोखा र हिसाब किताब हुने हो, यसमा कुनै सन्देह छैन। त्यसैले हामीहरूले यो संसारलाई महत्त्व दिनुपर्छ र राम्रोसँग र अल्लाह रब्बुल आलमीनको आदेश अनुसार हामीहरूले आफ्नो जीवन र अल्लाह रब्बुल आलमीनको रोजेको धर्म र अल्लाह रब्बुल आलमीनलाई मन पराउने धर्म इस्लाम धर्म अनुसार हामीहरूले जीवन व्यतीत गर्नुपर्छ। दाजुभाइ तथा दिदीबहिनीहरू हो, आजको यो बैठकमा म कयामत प्रलयको दिनमाथि इमान यो महत्त्वपूर्ण विषय लिएर तपाईहरू समक्ष उपस्थित भएको छु। इमानको कुल र जम्मा छवटा आधारहरू छन्, तीमध्ये एउटा यो पनि छ। प्रलयको दिनमाथि विश्वास राख्नेले केही महत्त्वपूर्ण कुराहरूमाथि इमान ल्याउनु आवश्यक हुनुपर्छ। सबभन्दा पहिला यस संसारका समस्त प्राणी व संसार सहित समाप्ति माथि इमान, हामीहरूले यो आस्था र इमान राख्नुपर्छ कि एक दिन यो संसार समाप्त भइहाल्छ, नष्ट भइहाल्छ। दोस्रो कुरा के हो? अल्लाहले प्रत्येक प्राणीलाई जीवित गरेर फेरि उठाउनेछ। तेस्रो कुरा के हो? सबै प्राणीहरूका कर्महरूको लेखाजोखा गरिनेछ। जसले राम्रो काम गरेको छ त्यसबाट लाभ उसैलाई हुनेछ र जसले नराम्रो काम गरेको छ भने उसलाई हानि नोक्सानी हुनेछ। प्रत्येक मानिसलाई उसको कामको परिणाम दिनेछ। र चौथो कुरा के हो भने भक्तहरूका मानिसहरू कार्यहरूलाई लेखिएर सुरक्षित भइसकेका हुन्। के छ चौथो कुरा? भक्तहरूका कार्यहरूलाई लेखिएर सुरक्षित भइसकेका हुन्। हिसाब किताब लेखाजोखाको मैदानमा त्यो सबै उनको समक्ष पेश हुनेछ। लेखाजोखाको मैदानमा त्यो सबै उनको समक्ष पेश हुनेछन्। जुनसुकै कार्य गरिरहेको एउटा मान्छे त्यो प्रलय दिन आफ्नो आँखोबाट त्यो मान्छे हेर्नेछ र सबै राम्रो र नराम्रो कार्य उसको समक्ष हुनेछन् सबै कार्यहरू। र पाँचौँ कुरा के छ भने सबै मुसलमानहरू स्वर्गमा प्रवेश गर्नेछ। जुनसुकै मान्छे अल्लाहमाथि इमान राख्छ, अल्लाहको आदेश अनुसार र आफ्नो सृष्टिकर्ता र जन्मकर्ताको दिएको आदेश अनुसार आफ्नो जीवन व्यतीत गर्छ, राम्रो कार्य गर्छ, नराम्रो कार्यबाट टाढा बस्छ, त्यस्तो मान्छेलाई अल्लाह ताला के हो, स्वर्ग दिने हो। सबै मुसलमानहरू स्वर्गमा प्रवेश गर्नेछ र सबै नास्तिकहरू, काफिरहरू नर्क दोजखमा प्रवेश गर्नेछ छन्। यो पाँचवटा बिन्दुहरू छन् जुनमाथि इमान ल्याउन एकदमै के हो, अनिवार्य छ र यो कुराहरूलाई राम्रोसँग तपाईँ बुझौँ र सम्झौँ। मैले यो जुन कुराहरू तपाईँ समक्ष राखेको यस विवरणबाट यो कुरा स्पष्ट हुन्छ कि मृत्यु जीवनको अन्त होइन, बरु त्यो सीमित घटित जीवन र सदैव हुने जीवनको भिन्न गर्ने वस्तु हो। तर के सबै मानिसहरू एउटै किसिमको खालको या एउटै किसिमको जीवन पाउनेछन्? मृत्यु पश्चात सबैको एउटै किसिमको जीवन हुन्छ? होइन। निसन्देह तिनी भिन्न भिन्नै किसिमका हुनेछन्। जसले अल्लाहको अनुसरण गरेको थियो त्यसको लागि राम्रो प्रतिशोध छ र जसले उसको कुरालाई स्वीकार गरेको छ र जसले अल्लाह रब्बुल आलमीनको आफ्नो जन्मकर्ता र सृष्टिकर्ताको कुरालाई अस्वीकार मान्दैनन्, अस्वीकार गरेको छ, त्यस्तालाई ठूलो दण्ड सजाय दिनेछ। अरू प्रलय क्यामतको दिनमाथि इमानको वास्तविक साँचो आवश्यकता छ। यसकारण कि जीवनमा मानिसहरू केही कार्य गर्छन् र उसको प्रतिफल प्राप्त हुँदैनन् तथा नपराय उसको परिणाम उनको समक्ष आउँछन् भने के तपाईले सम्झनु हुनुहुन्छ कि यो संसार तथा दृश्यको यस्तै अन्त हुने जानेछ कि अत्याचारीलाई सजाय नमिलोस् तथा जसमाथि अत्याचार गरिएको छ त्यसलाई न्याय नमिलोस्? होइन, यस्तो होइन। यो त कुनै न्यायको कुरा भएन। न्याय हुनु आवश्यक छ, तर यस जीवनमा होइन, अर्को जीवनमा। यसको प्रमाणको लागि अल्लाहको न्याय यो जीवनमा होइन, अर्को जीवनमा प्रलयमा प्रमाण, यसको प्रमाणको लागि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको भनाइ तथा सूचना दिनु नै पर्याप्त छ। अल्लाह रब्बुल आलमीनले आफ्नो कुरान र आफ्नो आकाशी किताब कुरान ग्रन्थमा र हाम्रो नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले यस सम्बन्धमा कुरा राखेको छ र स्पष्ट गरेको छ कि मात्र यो जीवन छैन, यो जीवनमा हामीहरू जुनसुकै कार्य गरिरहेको छौँ त्यसको प्रतिफल हामीहरू भोलि मृत्यु पश्चात हामीहरू पाउनेछौँ, यसमा कुनै सन्देह छैन। परलोकको दिन माथि इमानको लक्ष्य यो छ, यानी हामीहरू प्रलय दिनमाथि इमान लाउँछौँ भने यसको के लक्ष्य हो, यसको के फाइदा हो? यसको लक्ष्य यो छ कि राम्रा काम गर्ने व्यक्तिहरूले राम्रो कामको लागि प्रयत्न गरून् र दुराचारी व्यक्तिहरू पाप वा अपराधबाट टाढा रहून्। के यसको फाइदा हो, यसको के लक्ष्य हो? यसको लक्ष्य यो छ भाइ, दाजुभाइ तथा दिदीबहिनीहरू हो कि प्रलयको दिनमाथि इमानको लक्ष्य यो छ कि राम्रा काम गर्ने व्यक्तिहरूले राम्रो कामको लागि प्रयत्न गरून्, प्रयास गरून् र दुराचारी व्यक्तिहरू पाप वा अपराधबाट टाढा रहून्। यो ठूलो लक्ष्य छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, यो छोटकरीमा मैले केही कुराहरू परलोक दिनमाथि इमान र इस्लामको र इमानको छवटा आधारहरू छन्, तीमध्ये एउटा महत्त्वपूर्ण आधार प्रलयमाथि यौमुल आखिर, अल-यौमुल आखिर, यौम आखिरत, अल-यौमुल आखिर र परलोक दिनमाथि इमान लाउनु पनि हो। यो छोटकरीमा मैले केही कुराहरू तपाईँ समक्ष राखेको छु। हामीहरूले यो जीवनलाई राम्रोसँग बिताउनु पर्छ, राम्रोसँग व्यतीत गर्नुपर्छ।
हामीहरू यो जीवनमा अल्लाह रब्बुल आलमीनको इच्छा अनुसार, अल्लाह रब्बुल आलमीनको दिएको आदेश अनुसार हामीहरूले यो जीवन व्यतीत गर्नुपर्छ। अल्लाह रब्बुल आलमीन हामीहरूलाई यो जीवन दिएको यसको धेरै महत्त्वपूर्ण हो। जुनसुकै कार्य हामीहरू गरिरहेको छौँ सबैको प्रतिफल हामीहरू मृत्यु पश्चात पाउने हो। त्यसैले हामीहरूले तयारी गर्नुपर्छ, राम्रो कार्यको लागि प्रयत्न गर्नुपर्छ, प्रयास गर्नुपर्छ, अल्लाहको देखाएको बाटोहरूमा हिँड्नुपर्छ। नराम्रो बाटो र नराम्रो कार्यहरूबाट हामीहरूले के टाढा बस्नु छ र अल्लाह रब्बुल बस्नुपर्छ। र अल्लाह रब्बुल आलमीनको सबभन्दा ठुलो हक हामीहरूमाथि यो छ कि हामीहरू मात्रै एउटै ईश्वर अल्लाह रब्बुल आलमीनको पूजा र उपासना गरौँ, अल्लाहसँग कसै अरूलाई साझा नबनाऊ। अल्लाह रब्बुल आलमीन एक हो र अल्लाह रब्बुल आलमीनले रोजेको धर्म, अल्लाह रब्बुल आलमीनलाई मन पराउनेको धर्म मात्रै इस्लाम हो। हामीहरू इस्लामलाई लिएर र इस्लाम धर्मअनुसार आफ्नो जीवन व्यतीत गरौँ। यसको प्रतिफल हामीहरू इन्शाअल्लाह मृत्यु पश्चात र परलोक दिनमा हामीहरू पाउनेछौँ। अल्लाह रब्बुल आलमीनसित मेरो यो प्रार्थना छ, दुआ छ र अल्लाह रब्बुल आलमीनसित मेरो बिन्ती छ कि अल्लाह हामीहरूलाई यो कुराहरूलाई हामीहरूले आफ्नो जीवनमा ल्याउने र यो कुराहरूमाथि हामीहरूलाई हिँड्ने तौफिक र इच्छा शक्ति प्रदान गरोस्। आमीन। वा आखिरु दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।
جمعية الدعوة والإرشاد وتوعية الجاليات بحفر الباطن، أمة